नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा मुलुकको समसामयिक राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। केही दिन यता नेपाली राजनीतिमा विभिन्न किसिमका घटना परिघटनाहरूको विकास भएको छ र भूराजनीति प्रभावको पटाक्षेप र त्यसको एउटा बाछिटा पनि देखिएका सम्भावनाहरू हामी देख्न सक्छौँ। यो सँगसँगै रासोपाका सभापति हिरासतमा छन्, नेकपा माओवादी केन्द्र सडकमा छ, पुष्पकमल दाहाल प्रचण्डले सडकबाट खबरदारी गरिराखेका छन्। 12 बुँदेका शक्तिहरू नै छिन्न भिन्न भएर कोही सडकमा र कोही सरकारमा भएको अवस्था देखिएको छ। रासोपाको राजधानी केन्द्रित आन्दोलनले उग्र रूप लियो भने त्यसलाई सम्हाल्न सरकारले सक्छ कि सक्दैन, यो एउटा प्रश्न उठेको छ। रवि लामिछानेलाई फसाउनका लागि फेक जिमेल खडा गरिएका कुराहरू पनि आएका छन्। जीबीको नाममा आएको जिमेलको वास्तविकता के हो? रवि लामिछाने हिरासतमा छन्, उनका पार्टीका कार्यकर्ताहरू आन्दोलनमा छन्, तर राति राति प्रधानमन्त्री भेट्ने, गृहमन्त्री भेट्ने र दिनभर आन्दोलन गर्ने यो आरोप पनि उनीहरूले खेपिराखेका छन्। यही सन्दर्भमा चाहिँ प्रचण्डले राजा ज्ञानेन्द्रसँग भेटेका कुराहरू पनि बाहिर आइराखेका छन्। केपी ओली प्रधानमन्त्रीको हैसियतले चीनको भ्रमणको तयारीमा छन्, भारतले पुछ्दै पुछेन भन्ने सन्दर्भहरू पनि सार्वजनिक भएका छन्। नेपालको अवस्था भन्ने हो भने साँच्चीकै जटिल र गम्भीर मोडमा पुगेको देखिन्छ। यी सबै कुराको सङ्केत के हो कि साँच्चीकै तिहार पछाडि यानि कि यो कार्तिक मङ्सिरमा नेपाल साँच्चीकै ठुलै परिवर्तनको सङ्घारमा पुगेको हो अथवा यी होहल्ला मात्रै हुन्? आजको चुरो कुरोको चुरो बहसमा सत्य र न्यायको खोजी अभियानका एकजना प्रमुख अभियन्ता, जसले यो ओली सरकार बनेको डे वानदेखि नै यसको भविष्यको विषयलाई लिएर विश्लेषण गर्दै आउनु भएको छ, मङ्सिरभन्दा उता कर्दैन भन्नुभएको छ, सुभाष ढकाल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा सुभाष ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस् हजुर, धेरै धेरै धन्यवाद।
यहाँलाई नेपालीहरूको दोस्रो महान पर्व तिहार, दीपावली, यमपञ्चकको पनि हार्दिक शुभकामना छ, साथै आम दर्शकलाई पनि शुभकामना छ।
हस्, तपाईँ मार्फतबाट समस्त वैदिक सनातनी धर्महरू, हिन्दू ओमकार परिवारका सम्पूर्ण देवता तुल्य जन जनमा पनि यो भगवानको शक्ति रूपेण यो चाहिँ शक्ति हरेक नागरिकले पाउन सकुन्, भगवानसँग मेरो यही कामना छ।
अब नि जस्तो चाडपर्वको माहौलमा छौँ, सबभन्दा ठुलो पर्व भनेर हामीले दसैँ पनि मनाइसक्यौँ, अब दोस्रो ठुलो पर्वको सङ्घारमा छौँ। एकातिर चाडपर्व मनाइराखेका छौँ, अर्कोतिर देशको राजनीतिक अवस्था जटिल मोडमा पुगेको र सुख नभएको, शान्ति नभएको, बजारमा जाने हो भने यति बेला तिहारको किनमेल गर्ने मान्छे पनि छैनन्, व्यापारीहरूको ओठतालु सुकेको छ, सरकारकै ओठतालु सुकेको छ। एकातिर एउटा चाडपर्वको माहौल, अर्कोतिर अत्यन्तै सकस अवस्था छ। यो विषयलाई चाहिँ अहिले कसरी हेर्नु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, अहिले नेपालको समग्र राजनीतिक अवस्था जुन किसिमले एउटा बर्बादीतर्फ देशलाई लगिएको छ, जसरी यो देशलाई सिद्ध्याउनका लागि सबै राजनीतिक दलहरू एकताबद्ध भएर यो देशलाई धुलिसात बनाए, बाबुआमाले हुर्काइदिएका छोराछोरीहरू सबै विदेशमा कमरा कमारीको रूपबाट बेच्ने एउटा परम्परा बनाइदिए। आज बडो दुःखका साथ भन्नु परेको छ, हजारौँका बुवा आमाका काख रित्ता छन्। ती सबै व्यक्तिहरूलाई कुनै न कुनै रूपबाट मानव तस्करीका नाममा उहाँहरूले बेच्न बाध्य बनाइदिएको हो नि। त्यो त राज्यको जिम्मेवारी हो नि। कुनै बेला नेपालबाट लाहुरमा जाँदाखेरि सिङ्गापुरको अथवा चाहिँ मलायाको अथवा ब्रिटिस गोर्खामा भर्ती भएर जाँदाखेरि त्यतिखेर यिनै अहिलेका राजनीतिक दलहरू सत्ताधारीहरू त्यसलाई गीतमा बडो मिठा मिठा गीत बनाएर त्यसलाई विपरीत ध्रुवबाट व्याख्या गर्थे। आज सिङ्गो देश सुनसान छ, मुर्दा समान बनेको छ, काहीँ केही पनि छैन। यो अवस्थामा पुर्याउँदाखेरि आजका यी दलका नेताहरूले जिम्मेवारी लिनु पर्दैन र अनि किन गएका छन् त भन्दाखेरि पनि छोराछोरीहरूलाई एक छाक मिठो खुवाउनको लागि, एउटा राम्रो लुगा लगाउनलाई, एउटा शिक्षा दिनका लागिलाई। र त्यो शिक्षा चाहिँ के त भन्दाखेरि 10 क्लास पास गरिसके, आइए पास गरिसकेपछि फेरि विदेशीको कमारको लागिलाई। यही होइन हाम्रो देशको आजको अवस्था। अनि तपाईँ बजार सुनसान छ, आर्थिक मन्दी छ, त्यो बजारमा खपत गरिदिने जनशक्ति हाम्रो खोइ त, नेपाली खोइ। नेपाल त्यतिखेर रहन्छ जतिखेर नेपाली रहन्छन्। आज नेपाली नै छैन, नेपाल खोजेको छौँ। दुर्भाग्य त यो हो नि। अनि यो सङ्ख्या अहिले पछिल्लो समयमा गाउँबाट हिजो माओवादीहरूले शोषक सामन्तका राममा सहर खेदे, सहरबाट अर्को शक्तिले देशबाट विस्थापित बनायो। बाँच्न त उनीहरू अर्काको देशमा, पराई देशमा जानै पर्यो नि। बाँचेर आएदेखि यहाँ दुई छाक खान पाउने अवस्थामा आउँथे। आएका मान्छेहरूको पनि घरबास उठीबास लगाइदिएका छन्, जसले अलिकति सञ्चित गरेर धन लिएर आए, अब बारी किन्छु, घर किन्छु, श्रीमती छोराछोरीहरूलाई हँसाउँछु भनेर भनेका थिए। ती मान्छेहरूलाई पनि रोउनु पर्ने राज्यले एउटा नियम कानुन बनाएर टाट पल्टायो। अनि तपाईँ देश कहाँ खोज्दै हुनुहुन्छ? कारुणिक अवस्था हो नि। आज यो चाडपर्व तपाईँ हामीले शुभकामना दिइरहँदाखेरि विदेशमा बसेका विदेशीलाई दिइरहेका छौँ कि स्वदेशमा बसेका स्वदेशीलाई दिइरहेका छौँ? तपाईँ हाम्रो घर आँगनमा अहिले भैलो खेल्नका लागिलाई विभिन्न उमेरका मान्छेहरू नाच्दै गाउँदै आउँदै गरेको बेलाको समयको मार्मिक कारुणिक अवस्था कस्तो छ अहिले तुलना गर्नुहोस् त। अनि महिला दिदीबहिनीहरू, आमा दिदीबहिनीहरूले मलामी जानु हुँदैन भन्दाखेरि मलामी लास बोकेर लिएर जानुपर्ने अवस्था यो देशलाई बनाएका यिनै गद्दार द्रव्य पिचासहरूले होइन र? म त यिनीहरूलाई द्रव्य पिचास नभन्नु पर्यो। उनका स्वास्नी छोराछोरी यहीँ छन्, उनीहरूका तपाईँ कुनै पनि देशका सचिव मन्त्री कसैको पनि सन्तान विदेशमा लगेर राखेका छन्, ऐस आराममा राखेका छन्। उनीहरू जागिरबाट रिटायर हुन्छन्, भर्सक उनीहरूका लागि पेन्सन पनि उतै लिने बन्दोबस्त गरिदिनु पर्ने राज्यको हालत यो हो नि।
हजुर,
त्यसले गर्दाखेरि यो दुर्भाग्यपूर्ण अवस्था हो। यो विस्फोटको सङ्घारमा हामीहरू आइपुगेका छौँ। मलाई लाग्छ त्यो विस्फोट कतिखेर हुन्छ त्यो म भन्न सक्दिनँ। र सरकारको आयु, सरकार भनेको जनताको काम गरेकोलाई सरकार भन्ने हो। सरकार भनेको सरकार होइन नि, यो जनतामुखी होइन नि। तपाईँ पत्याउनुहुन्छ सर्वहारा पार्टीको नेताहरू सर्वहारा छन्? कुनै एउटा मान्छेको नाम दिएर मलाई भनिदिनुहोस् न। पार्टी चाहिँ सर्वहारा, अनि यिनीहरूको शरम, यिनीहरूलाई देख्दाखेरि मान्छे जनता लज्जित हुनुपर्ने, बाउ छोरासँगै हिँड्दाखेरि लज्जित हुनुपर्ने, म कम्युनिस्ट हुँ भनेर आफूले आफूलाई स्वाभिमानका साथ भन्नुपर्ने ठाउँमा मैले आफूले आफूलाई हिजो मलाई कम्युनिस्टको सिद्धान्त बुझाउनेहरू नालायक गद्दार थियो भनेर मैले सराप्नुपर्ने अवस्था।
काम चाहिँ सर्वहारा।
खैर मेरा ती कम्युनिस्टका गुरुहरू बितेर जानुभयो, उहाँहरू स्वर्गमा हुनुहोला अथवा कहाँ हुनुहुन्छ भने यो परिस्थितिबाट तपाईँ कसरी देश खोज्दै हुनुहुन्छ? म देश देख्दिनँ, देश छैन। त्यो देश नदेखिरहेको हुनाले हामीहरूले पनि एउटा सानो विधि सम्मत रूपबाट, कानुन सम्मत रूपबाट एउटा विद्रोहको ज्वारबाट उठाउने प्रयास गरेका न हौँ।
त किन यस्तो भयो त देश? जस्तो बारम्बार यो प्रश्न उठिरहन्छ, मैले पनि यहाँलाई सायद सोधिरहेको छु। 7 सालमा पनि यस्तै भयो, 46 सालमा यस्तै भयो, 62 63मा यस्तै भयो, जनतालाई भुलभुलैयामा पारियो, आन्दोलन गरियो, अब तिमीहरूका लागि हो, अब जनताका लागि हो, अब सबै मान्छेका लागि हो, भुइँ मान्छेका लागि हो भनियो, पटक पटक भनियो, तर किन हुन सकेन? मुठीभर मान्छेका लागि मात्रै किन अमन चयन भयो, किन उनीहरूका लागि मात्रै भयो त परिवर्तन?
हो, यो हामीहरूले सही रूपबाट जनतामा बुझाउन असफल भइछौँ, हामी त्यहाँनिर चुक्यौँ।
हजुर
अहिले कानुन बनाएर यिनीहरू लुटिरहेका छन्, विधि बनाएर लुटिरहेका छन्, अदालतभित्र सिन्डिकेट चलाएर लुटिरहेका छन्। अदालत उनीहरूको कब्जा छ, व्यापारी उनीहरूको कब्जा छ। भरे रात व्यापारीले बत्ती बालो, बत्तीको पैसा तिर्नु पर्दैन, व्यापारीले सार्वजनिक ठाउँ कब्जा गरो, व्यापारीलाई हटाउन सकिँदैन, व्यापारीले देश लुट्छ, तपाईँले त्यसलाई कारवाही गर्न सक्नुहुन्न। राज्य कहाँ छ? हो, हामीले हिजो यो कुरो गलत बुझायौँ। दुखीका साथी हौँ हामीहरू, सबैजना समान हौँ। हिजो नारा दिँदाखेरि सबैलाई 4 बिघा खेत भनेर नारा दिउँ, 4 तोला सुन भनेर नारा दिउँ, सबै जनतालाई समान हक भनेर भन्यौँ, तर त्यो त होइन रहेछ नि।
हजुर,
अनि हिजो राजा संस्थाको विरुद्धमा हामीहरूले लडाइँ लडिरहँदाखेरि जतिखेर गणतन्त्र अथवा व्यवस्थाको विरुद्धमा लडाइँ लडिरहेका थियौँ, त्यतिखेर हामीहरूले कहीँ न कहीँ कुनै न कुनै रूपबाट चुकिछौँ। त्यो चुक्नुको कारण पनि फेरि म यहाँ चाहिँ समष्टिगत रूपबाट सबैलाई भन्दिनँ, केही न केही नेताहरूले आफ्नो अनुकूलको मात्रै राखे नि व्यवस्था। उनीहरूका छोरा नाति बुहारी आरक्षण भनेको उनीहरूका परिवारलाई मात्रै हो। महिला आरक्षण भनेको छ, श्रीमती आरक्षण छ। तपाईँ हरेक पार्टीका नेताहरूको श्रीमतीको सांसदको सुविधा हेर्नुहोस्, लिएको चिज हेर्नुहोस्। अनि दलित भनेको छ, भर्सक उनकै घरको जुत्ता सिउने मान्छेलाई लगेर राखिएको होला। अनि विश्वकर्मा भनेको छ, त्यो पनि उनकै घरको भाँडाकुँडा ठटाउनलाई मात्रै बनाइएको होला। हामीले भनेको एज अ समष्टिगत रूपबाट भनिएको, हामीले भनिरहेका देउताका पूजा गरिरहने दलितहरूलाई पनि पुज्नुपर्छ भनेर हाम्रो भनाइ हो। हो, हिजो मदन भण्डारीले 2048 सालमा राष्ट्रिय सभाको सांसदमा पठाउँदै गर्दाखेरि भिक्षु अश्वघोषलाई पनि सांसद बनाउनु भएको हुनुहुन्थ्यो, जतिखेर उहाँ बुद्धिस्ट धर्मको हुनुहुन्थ्यो। तपाईँ अहिले बुद्धिस्टका मानिसहरू संसदमा देख्नुहुन्छ, जैनका देख्नुहुन्छ, सिखका देख्नुहुन्छ, अनि पशुपतिनाथको चन्दन लगाउने मान्छेहरू देख्नुहुन्छ। यो देशमा दोलखा भीमसेनको पसिना आउँदाखेरि थरथरी काप्ने, तर पशुपतिनाथको दोलखा भीमसेनको विषयमा बोल्ने मान्छे कोही देख्नुहुन्छ?
तपाईँ देख्नुहुन्न नि। अनि यिनीहरूलाई अनि हामीले कुलङ्गार भनेका हौँ नि। यिनीहरू नालायक हुन्, यिनीहरू पतित हुन्, यिनीहरू पत्रु हुन्। यिनीहरू यदि यी सांसद हुँ भन्ने, अहिलेका सांसद हुँ भन्ने मान्छेहरू तपाईँको घरको डेरामा बसेका हुन् भने तपाईँका श्रीमती, छोरी, बुहारीहरूलाई बिगार्छन् यिनीहरूले। हामी आज त त्यो विद्रोह गरिरहेका छौँ। त्यसैले यिनीहरूलाई नजिकै डेरा पनि नदिनुहोस्, यिनीहरूलाई नजिकै तपाईँहरूले बस्ता पनि नदिनुहोस्। कहिलेकाहीँ हामी बाटा हिँड्दाखेरि त्यो मैले गलत बोलेको होला, मेरो बोलीको लागि म क्षमा चाहन्छु। कालो बिरालोले बाटो काट्यो भने साइत बिग्रिन्छ भन्थ्यौँ। अहिले यो देशका सांसदहरूको अनुहार बाटा हिँड्दाखेरि देखियो भने कुसाइत पर्छ, तपाईँ आधा बाटोबाट फर्केर घर जानुहोस्, यो हामीले भनिरहेका छौँ। यिनीहरू कुलङ्गार हुन्, यिनीहरूले कसैको घडी चोरेका होलान्, कसैका स्वास्नी तानेका होलान्, कसैका छोरी चेलीबेटीलाई तानेका होलान्, कम्तीमा यिनीहरूको अनुहार त नहेरिदिनुहोस्। अब हामीले त्यो भन्नुपर्ने बेला त आयो नि।
यस्तो माहौल त उनीहरूको पनि चाहना थिएन होला नि। उनीहरूले घोषणापत्र बनाउँछन्, उनीहरूले भाषण गर्छन्, उनीहरू जनताका बिचमा जान्छन्, तिमीहरूकै लागि काम गर्छौँ भनेर जनतालाई भुल भुल्याइमा त पार्छन् नि सर। पटक पटकका निर्वाचन, प्रजातन्त्र आइसकेपछि नै यो मुलुकमा 7वटा निर्वाचन भए, प्रत्येक निर्वाचनमा यिनीहरूले घोषणापत्र सार्वजनिक गरेका छन्। कुनै पार्टीको घोषणापत्रमा पनि जनताको विरुद्ध काम गर्ने, देशका विरुद्ध काम गर्ने काहीँ छैन। लेख्दा सुन्दर कुरा लेख्छन् तर काम चाहिँ ठ्याक्कै उल्टो किन गर्छन् त?
त्यसैले गर्दाखेरि त भनिरहेका छौँ। त्यसैले गर्दाखेरि तपाईँले यिनीहरूको घोषणापत्र एउटा चुनावको बेलामा कम्तीमा 5-6 पानाको, थोरैमा पनि जस्तो सुकै सानो पार्टी भयो भने त्यसले 5-6 पानाको घोषणापत्र लेखेको हुन्छ। मलाई 2 प्याराग्राफको घोषणापत्र मात्रै त्यो पार्टीले गरेको मलाई देखाइदिनुहोस्, म झुन्डिन तयार छु। अनि यिनीहरूको के हिसाब राखौँ?
होइन, यिनीहरू के का लागि त, कसका लागि त? जस्तो गरे नि, जेल पनि बसेकै हुन्। तपाईँ पनि 46 सालको आन्दोलनमा पटक पटक धरानको चर्चा गर्नुहुन्छ।
हो
यिनीहरू जनताका लागि भनेर जेल पनि बसे, भूमिगत पनि भए, दुःख पनि पाए, कतिले घरबार पनि गुमाए, लामो समय कतिले बिहे गर्न पनि पाएनन्। त जनताका लागि भनेर गएको थिए, जनतामा एक प्रकारको अटल विश्वास पनि थियो के। आज किन घात भयो, किन गरे?
होइन, बिहे गर्न पाएनन्, घरबेटीको छोरी लिएर भाग्ने पनि यिनीहरू हुन् नि। भाडा तिर्न नसकेर घरबेटीका छोरी लिएर भागेका छन् नि, यो सत्य हो होइन।
अच्छा, हो।
जसका घरमा बसे तिनकै छोरी बोकेर यिनीहरू भागेका छन्। खैर उनीहरूको दाम्पत्य जीवन सफल होस्, त्यसमा मेरो विरोध भारत केही पनि होइन, मतलब पनि कुरो होइन। तर यिनीहरूले हिजो जेल गएर बसेको जनताको हकहितको लागिलाई, जनताको आदर्शका लागिलाई, जनताको न्यायचित न्यायको लागिलाई हो भने अदालतमा सिन्डिकेट भयो भनेर किन कोलाहल? कसका लागिलाई कोलाहल? अनि न्यायालयभित्रको बदनामी किन? अनि न्यायालयभित्र चाहिँ सेटिङ छ भनेर हल्ला खल्ला यिनीहरूको किन? तेरो र मेरो भन्ने भागदौड किन? किन त्यहाँ सबैभन्दा बढी पढे लेखेको विद्वान मान्छे न्यायाधीश बनाइन्छ भनेर भनिँदैन? किन जिल्ला न्यायाधीशको शैक्षिक योग्यता र सर्वोच्च अदालतको न्यायाधीशको शैक्षिक योग्यताको मापन हुँदैन? किन कुनै पनि मुद्दाहरूको फैसला गर्दाखेरि जिल्ला तहको फैसला नै उल्टी गर्नुपर्ने र त्यो फैसलाको उपरमा जाँदाखेरि यो हालत हुन्छ भनेपछि जिल्ला न्यायाधीशलाई कारवाही हुँदैन? चाहे त्यो कृष्णबहादुर महराको काण्ड होस्, चाहे सन्दीप लामिछानेको काण्ड होस्, किन हुँदैन? न्यायाधीश पनि त अभियुक्त हुन सक्छन्, न्यायमूर्तिमाथि पनि त आवाज उठाउन सक्नुपर्छ, किन उठ्दैन? हामीहरू त तोकेर भनिरहेका छौँ। पञ्चायतकालीन समयमा म तपाईँलाई एउटा दुईटा इतिहास बताइदिन्छु। जिल्ला न्यायाधीशबाट त्यतिखेरको अञ्चल न्यायाधीशमा प्रमोसन हुनु पर्यो भनेदेखि उनको नम्बरिङ राखिन्थ्यो। त्यो जिल्ला न्यायाधीशले फैसला गरेका कतिपय मुद्दाहरू चाहिँ सदर भए, कतिवटा बदर भए। सदर भयो भने ठिकै छ, बदर भयो भने के कारणले बदर भएको छ त्यसलाई नम्बरिङमा राखिन्थ्यो, उसको नम्बर जोडिन्थ्यो। आज तपाईँले कहीँ यो नम्बरको सिस्टम सुन्नुभएको हुनुहुन्छ? यो तेरो कि मेरो भनिन्छ। यहाँ सुभाष नेम्बाङको स्वकीय सचिवलाई विवादमा पर्दा पर्दै काठमाडौँमा सरुवा गरेर बाहिर पठाइएको थियो, अहिले काठमाडौँ ल्याइएको छ।
तर तिनै सुभाष नेम्वाङले चाहिँ सर्वोच्च अदालतकै एकजना न्यायाधीशले संविधानको पिता भनेर चाहिँ व्याख्या गरिदिनु भएको छ।
यही कालो किताबको पिता न हो, त्यही कालो किताबको पिता न हो। जुन संविधानले मेरो धर्म लुट्यो, अस्मिता लुट्यो, जुन धर्मले मेरो देशको इज्जत लुट्यो, जुन धर्मले मेरो देश स्वाभिमान भएन, जुन धर्मले मेरो देशको स्वाधीनता रहेन, भारतको 12 बुँदेको सिरानोलाई राखेर बनाइएको संविधान हो यो।
हो। भनेपछि नि अब यो संविधान जसले ल्याए, 12 बुँदे पश्चात यो परिवर्तन आयो। 12 बुँदेका शक्तिहरू 7 दल र माओवादी भन्ने व्यापक चर्चा हो। उनीहरूकै समर्थनमा, उनीहरूकै आन्दोलनमा, उनीहरूकै समर्पणमा, उनीहरू कहीँ गएर शरण परिसकेपछि 12 बुँदे भयो। त्यसकै जगमा संविधान, अन्तरिम संविधान आयो। अन्तरिम संविधानले संविधान सभाको चुनाव गर्यो। दुईटा संविधान सभाको चुनावपछि यो संविधान पाइयो। यो परिवर्तनलाई त उनीहरूले महान भने नि, संविधान पनि महान बने। आज यही परिवर्तन ल्याउने शक्तिको बीचमा दरार पैदा भयो। यसको एउटा मुख्य पात्र प्रचण्ड सडकमा छन्, यसको मुख्य पात्र काङ्ग्रेस आज सत्तामा नेतृत्व लिएर बसेका छैन। अर्को एउटा मुख्य पात्र एमाले, यसको नेतृत्व लिएर काङ्ग्रेस र एमाले एक ठाउँमा छन्। माओवादीले सडकबाट यो भ्रष्टाचारी सरकार, यो भ्रष्ट सरकार भनेर खबरदारी गरिरहेछ। यही अवस्था, यही व्यवस्थामा अवस्था परिवर्तन गर्न सकिन्छ भन्ने अर्को वैकल्पिक शक्ति र वैकल्पिक नेता रवि लामिछाने जेलमा छन् भने यो कुरा, यो 12 बुँदे अब यसको जग हल्लिएको अथवा यो फुटेको हो कि यसलाई सामान्य रूपमा लिने त? यो परिवर्तनका सम्भागहरू त टुक्रा टुक्रा भयो नि त।
होइन होइन, यो संविधान लिएर आएकोमा म अन्य दल कसैलाई पनि हिसाब किताब जोड्नुपर्ने घटाउनु पर्ने कहीँ पनि देख्दिनँ। 2046 सालको संविधान नै अरू दलहरूको संविधान हो। यो संविधानको लागिलाई मुख्य भूमिकामा निस्किएको शक्ति भनेको नेकपा माओवादी नै हो
यो संविधान मात्रै होइन, यो परिवर्तन, यो संविधान, 12 बुँदे अहिले जे भइरहेछ यो सबै माओवादीको नेतृत्वमा, प्रचण्डको नेतृत्वमा भएको। आज उनको हातमा केही पनि छैन।
भएको होइन। उनको हातमा त हुने खालका मान्छे रहेन रहेछन् नि, मान्छे त अस्थिर रहेछन्। राजा ज्ञानेन्द्रलाई माघ 19 को लागिलाई हौस्याए, माघ 19मा उनको राजा र उनको बीचको सम्झौता हो कि होइन कि निश्चित समयमा एउटा चुनाव गरेर यो देशमा शान्ति सुव्यवस्था दिने भनेर उनी जङ्गलको कुनै जङ्गलमा सेनाले घेराउभित्र परिसकेपछि उनले त्यो गरेका वादा हुन् कि होइनन्? मालिकसँग वार्ता गर्नुपर्छ, नोकरसँग गर्नु हुँदैन भनेर सरकारसँग गरिरहेको वार्ता भङ्ग गरेका यी ऊ हुन् कि होइनन्? प्रचण्ड यिनै हुन् कि अर्को हुन्? अनि अहिले त भारतीय रहरले भन्न थाले नि, यी त हाम्रा ज्वाइँ समानका भारतमा हामीले पुजेर राखिदिएका थियौँ, हामीहरूले चलाएका प्रतिनिधि पात्र हुन् भनेर त उनले भारतीयहरूले भन्दा यिनी किन खण्डन गर्न सक्दैनन्? म होइन, म नेपाली। अनि यिनको सुरुङ युद्ध कहाँ गयो? बारुदी सुरुङ यात्रा कता गयो? भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवादको नारा कहाँ गयो यिनको आज? अनि यिनी चाहिँ टिक्नुपर्ने हो? बेइमान एकछिनलाई चल्छ, क्षणभरलाई चल्छ, लामो समय टिक्दैन। आज यिनी यो कुरोहरूलाई यतिखेर उनको घैँटामा घाम लागेको होला। आज तपाईँ र म कुरा गरिरहँदाखेरि मैले त पटक पटक भनेको छु कि प्रचण्ड तिम्रो अब अर्को विकल्प छैन। दरबारले तिमीलाई त्यो एक्सेस दिन्छ दिँदैन, राजा ज्ञानेन्द्रले त्यो एक्सेस दिन्छन् दिँदैनन्, त्यो उनको तजबिजको कुरो। यदि तिम्रो विकल्प यो देशमा अर्को छ भनेदेखि त्यो मात्रै तिम्रो विकल्प हो। त्यो विकल्प के हो त भन्दा राजा ज्ञानेन्द्रसँगको सहकारी हो, या त ध्वम शरणम हो या उनीसँग सहकारी हो।
यो तपाईँले बारम्बार भन्दै आउनु भएको छ, त्यस्तो कुनै सम्भावना देख्नु भएको हो?
होइन, मैले भनिरहे तापनि मभन्दा बुजुर्ग भएका व्यक्तिहरू कहिले खेमराज सेनाईजी, कहिले किशोर नेपालजी, कहिले भरत जङ्गमहरूले पटक पटक यो उजागर गरिरहनु भएको हुन्छ होइन। पटक पटक उहाँहरूले आफूलाई अन्तर्वार्तामा यी कुराहरू राखिरहनु भएको हुनुहुन्छ होइन। अब प्रचण्ड आफैमा एउटा इमान्दारिता साथ हिजो यो सम्झौता थियो भनेर आजसम्म उनले ओकल्न सकेका छैनन्। र यो देशमा यदि यतिखेर यो समय यो घडीमा यदि कुनै राजनीतिक रूपबाट असुरक्षित छ भने त्यो असुरक्षित त ज्ञानेन्द्र पछाडि त आज उनी नै हुन् नि, मिस्टर प्रचण्डै हुन् नि
कोबाट असुरक्षित?
नेपाली जनताबाट।
किन?
अब उनी जान्छन् कहाँ? अब उनको भविष्य कहाँ? अब उनले गर्ने दिने सक्ने राजनीतिक चिन्तन के? उनकै पार्टी 10 चिरा भइसक्यो, उनी जुटाउन सक्दैनन्। उनलाई सडकमा फ्याँकिदिएपछि सबै माओवादी एक हो भन्नुपर्छ। माओवादी एक बनिसकेपछि त्यसको फेरि अध्यक्ष उहाँ आफै बन्नुपर्छ, उनलाई स्वीकार्न तयार छैनन्। अहिले पनि उनको पार्टी फुट्न तयारी अवस्थामा पुगेको अस्तिको अधिवेशनमा देखिएको, सुनिएको, उनको नोकझोक पनि त्यहाँभित्र आएको भने प्रचण्ड आज उनले कार्यकर्तासँग मात्रै आधारित भएर उनले आफ्नो आमसभा चलाउनु परेको छ।
उनी स्थिर पात्रका रूपमा चिन्ने कि अस्थिर पात्रका रूपमा चिन्ने?
अस्थिर पात्र हुन्
भनेपछि उनले राजा ज्ञानेन्द्रसँग भेट गरेका चर्चाहरू एउटा वरिष्ठ पत्रकारको परिचय बनाएका, उनको विगत के छ कसो छ त्यतातिर म गएन, तर उनको एउटा पत्रकारितामा लामै इतिहास छ।
हो,
किशोर नेपालले सार्वजनिक गरे, प्रचण्डले ठाडै अस्वीकार गरे सार्वजनिक कार्यक्रमबाट, उनको सचिवालयले पनि अस्वीकार गरे। यो कल्पना गर्न सकिने कुरो पनि होइन भनेर प्रचण्डले भने। के हो प्रचण्डको वास्तविकता? यो चर्चा प्रचण्डको प्रधानमन्त्री घुम्दै गर्दाखेरि पनि प्रचण्डले राजा भेटे भन्ने व्यापक फैलियो, त्यो कसैले त्यति बेला खण्डन गरेनन्। यो कुरा अहिले फेरि एकपटक चर्चामा आएको छ। प्रचण्ड र राजा ज्ञानेन्द्रको भेटघाटको कुरा के हो वास्तवमा?
होइन? भेटे भेटेनन् म ठ्याक्कै ठोकुवा गर्न सक्दिनँ, म सल्लाह दिन सक्ने हैसियतमा पनि छैन, न कि आज म तपाईँको मिडियाबाट फेरि यसलाई दोहोऱ्याएर म भन्दैछु दुई तीन पल्ट
तर तपाईँ नै हो कि प्रचण्डले राजा ज्ञानेन्द्र भेट्नुपर्छ, उनको अन्तिम विकल्प यही हो भन्ने बारम्बार भन्ने मान्छे तपाईँ हो।
होइन। राजनीतिक रूपबाट उनको अर्को विकास पनि छैन, निकास पनि छैन, उनीसँग अर्को विकल्पै छैन, उनको विकल्पहीन यात्रा हो।
हजुर,
के कि उनले गएर मैले हिजो यो कारणले गर्दाखेरि गल्ती गरेँ, त्यो कारणले म यो चिजमा फसेँ, मलाई यी दलहरूले। त्यतिखेर नेपालका यी 7 दल होइन 15 दल सडकमा निस्किन सकेका थिएनन्। एउटा हौलदारले गिरिजाप्रसाद कोइरालाको टाउको फुटाइरहेको थियो, रामकुमारी झाँक्रीको रगत बगाइरहेको थियो, अरू नेताहरू सबै तैचुप मैचुपको अवस्था थिए, 10-15 जना मान्छे साई साई र सुसी गरेर हिँड्नु परेको थियो। देशका सबैभन्दा ठुला नेता हुँ भन्नेहरू। मानिलिनुहोस् यो हाइपोथेटिकल हो, यो काल्पनिक कुरा हो, तर यो देशमा यदि ज्ञानेन्द्र एकपल्ट सडकमा निस्किए भने यो दलमा लागेका कार्यकर्ताहरू, पार्टीमा लागेका कार्यकर्ताहरू 10 जना त्यहाँ बाँकी रहने छैनन्, सबै ज्ञानेन्द्रको पछाडि हिँड्नेछन्। अब यो अवस्थामा तपाईँ प्रचण्डले के गर्छन्? चतुर खेलाडी त हुन् उनी, त फेरि पनि म तरङ्गी गरिदिन्छु, म त एकदम उथल पुथल गरिदिन्छु भनेर भनिरहन्छन्। अनि जनताले नै त्यो शक्ति यदि राजा ज्ञानेन्द्रलाई लगेर बिसाइदियो भने यिनी के गर्छन्? हामीले देखिरहेका छौँ, एउटा सानो सानो एउटा उदाहरण मात्रै हो। दसैँमा राष्ट्रपतिले टीका लगाउने कार्यक्रम राखिरहँदाखेरि राष्ट्रपति र निर्मल निवास नजिक नजिक छ, राष्ट्रपतिको गेटबाट भित्र मान्छे गएको देखिँदैन, तर निर्मल निवासको महाराजगञ्ज चक्रपथ तलतिरपट्टि टिचिङ हस्पिटलको ओह्रालो झरिसकेको हुन्छ।
तर कुनै समय पनि थियो नि, जस्तो 62-63 को आन्दोलनमा राजा ज्ञानेन्द्र अथवा तत्कालीन युवराज पारसको नाम लिएर कोही सडकमा निस्क्यो भने उसको बाँच्ने ठेगान हुँदैन थियो। त्यति बेला प्रचण्ड र बाबुराम भन्दा बित्तिकै मान्छेहरू यो देशको कायापलट गर्न आएका, यो देशको एउटा सफल इन्जिनियर के, त्यो देश बनाउने इन्जिनियरका रूपमा चित्रित थिए। उनीहरूसँग मैले पटक पटक देखेको छु कि अटो भर्नका लागि मान्छेहरू लाइन लाग्थे। त्यति बेला राजा ज्ञानेन्द्र लुकेर हिँड्नु परेको थियो। आज ठ्याक्कै उल्टो छ।
हो
अहिले राजा ज्ञानेन्द्रको यहाँले भने जस्तो निर्मल निवासमा टीका लाउनेहरूको भिड छ, लाइन छ र गणतन्त्रवादी भनिएकाहरू बाटोमा हिँड्न सुरक्षित छैनन्। यस्तो किन भयो?
हो, तपाईँलाई एउटा अर्को कुरो नि सम्झाइदिउँ, मलाई राम्रो अवसर दिनुभयो। अहिलेका बालवाला राष्ट्रपति जतिखेर गृहमन्त्री हुनुहुन्थ्यो, माओवादी द्वन्द्व चलिरहेको बेलामा उहाँले एउटा शब्द बोल्नु भएको हुनुहुन्छ, कतै युट्युबमा कतै अथवा भिडियोहरूमा कतै, यो अहिले पनि सुरक्षित हुनुपर्छ।
प्रचण्ड भनेकै राजा ज्ञानेन्द्र हुन्।
प्रचण्ड र बाबुराम भट्टराईलाई मैले निर्मल निवासबाट निस्किँदै गरेको देखेको थिएँ भनेर भनेको थियो। सायद हो कि के हो, हो कि के हो, होइन भने प्रचण्डको खण्डन खोइ, होइन भने प्रचण्डको खण्डन खोइ, होइन भने रामचन्द्र पौडेललाई आज के हैसियतबाट बालकोटलाई धोका दिएर राष्ट्रपतिको भोट दिइरहेको थियो? प्रश्न त तिमीसँग पनि जन्मिन्छ नि। तर नेपालका राजाले कम्तीमा म दुईजना मान्छे पनि मार्दिनँ भनेर राजगद्दी त्यागिदिएको त हो नि।
तर प्रचण्ड साँच्चीकै निर्मल निवासबाट निस्केका हुन् र प्रचण्ड राजासँग नजिक र समीप भएका मान्छे हुन् भने अझ बल पुग्ने कुरा त बाबुराम भट्टराईले नै गरे नि। प्रचण्ड त गणतन्त्रवादी नै होइनन् नि। नारायणघाटका साहुहरूसँग उनको बाउको कुरा नमिल्दा र उनको बाउको लेभल नमिल्दा त्यो झोकमा नारायणघाटका साहु लखेट्न निस्किएका मात्रै हुन् प्रचण्ड, गणतन्त्रवादी होइनन् भनेर त बाबुरामले भने त।
बाबुरामको कम्तीमा यो देशमा पढिकनको योभन्दा बढी स्वाट मान्छे यो दुनियाँमा अर्को छैन, त्यो बाबुराम भट्टराई हो, जसले नेपाललाई यति हरिबिजोग बनायो। उनी र उपेन्द्र देवकोटा समकालीन अध्ययन गरेका एउटा विद्यार्थीहरू हुन्। उपेन्द्र देवकोटा बितेर जानुभयो, तर उहाँले हजारौं मान्छेलाई बचाउनु भयो। बाबुराम भट्टराई आज पनि जिउँदैछन्, हजारौं मान्छे मारेर उनी राजनीति र सत्ता खोजिरहेका छन्। उनी राष्ट्रवादी हुन् कि उपेन्द्र देवकोटा राष्ट्रवादी हुन्? एउटा मान्छे बचाउनलाई मैले 22 घन्टासम्म अपरेसन गर्नुपर्छ भनेर उपेन्द्र देवकोटाले बोलेका छन्।
यही कुरा नि बाबुराम भट्टराई जब जनयुद्धमा थिए त्यति बेला उनीहरूको मुखपत्र जनादेश पत्रिकामा बाबुराम भट्टराईको एउटा अन्तर्वार्ता मैले पढेँ।
हो,
यही प्रश्न तपाईँले भनेको जस्तै प्रश्न पत्रकारले बाबुराम भट्टराईलाई सोधे, तपाईँसँग पढेका, तपाईँ पहिलो विद्यार्थी क्लासको, उपेन्द्र देवकोटा दोस्रो विद्यार्थी, उहाँ डाक्टर भएर दुनियाँको जिउ ज्यान बचाइराख्नु भएको छ, तपाईँ मान्छे मार्दै हिँड्नु भएको छ, तपाईँलाई अप्ठ्यारो लाग्दैन भन्दाखेरि बाबुराम भट्टराईले के भने भने उहाँले एकजना मान्छे बचाउनु भएको छ, म यो पुरै यो देशको स्ट्रक्चर बचाउनको लागि, बदल्नका लागि देश बनाउन हिँडिरहेको छु, उहाँ एकजना मान्छे बचाउन हिँड्नु भएको छ, को ठुलो भयो, कसले राम्रो काम गर्यो, कसले योगदान गर्यो? बाबुराम भट्टराईको उत्तर यो थियो।
ठिक हो। आज 87 6 खरब भन्दा बढी पैसा लुटेर लाखौं मानिसहरू सडकमा सुत्ने अवस्थामा पुर्याउने पनि बाबुराम भट्टराई हो नि। सहकारीको पैसा जिम्मेवारी लिनु पर्यो नि, होइन?
बाबुराम पनि जोडिन्छन्।
नजोडे किन? कसरी मान्छे सडकमा दोकान थाप्न आए? कसरी मान्छेले घर घरबाट चाहिँ पैसा यसरी लुटेर लिएर जाँदाखेरि आज उनको जनयुद्ध कहाँ गयो? उनको भाटै लडाइँ कहाँ गयो? भाटै युद्ध कहाँ गयो? आज उनका गोला बारुद कहाँ गयो? आज ती नेपालीहरू घरबार विहीन भएर 5 लाख रुपियाँ दाम, 1.5 करोड रुपियाँ दाम ब्याङ्कमा छ, सहकारीमा छ, 5 लाख रुपियाँ दाम नपाएर मेरो श्रीमान मर्नु पर्यो भनेर रुँदै गरेको दिदीको आवाजको चित्कार कहाँ छ? यही होइन नयाँ नेपाल बनाइदिएको तिमीहरूले, यही होइन देश बर्बाद बनाएको तिमीहरूले।
अनि नयाँ नेपाल बनाइदिएका हामीले नयाँ संरचना, लिम्बुवानमा गएको छ, लिम्बुहरूको बस्तीमा गएको छ, लिम्बुवान बनाएको छ, तामाङ बस्तीमा गएको छ, तामाङ बस्ती बनाइदिएको छ, तामाङ राज्य बनाइदिएको छ। अनि तिमी दुईटा बाहुनलाई चाहिँ के खान टेकिरहनु पर्ने छ? अनि कहिलेकाहीँ नाटक देखाएर थारुकामा गएर मुसा खाने प्रधानमन्त्री भएको अवस्थामा
अब फेरि वैकल्पिक शक्तिको कुरा गर्दैछ नि त बाबुराम। हिजो मुर्झाएको वैकल्पिक शक्ति फेरि अस्ताएको छ, अब यसका लागि चाहिँ हामी एक ठाउँमा जोडिनुपर्छ भनेर वैकल्पिक शक्तिको कुरा गर्दैछन्। त्यही बेला प्रचण्ड चाहिँ छिन्न भिन्न भएका माओवादीहरूलाई एक ठाउँमा ल्याएर 64को माओवादी बनाउँछु भन्दै प्रचण्ड अगाडि बढेका छन्। बाबुरामले फेरि प्रहार गरेका छन् कि त्यो 64को माओवादी फेरि पनि बन्दुक बोकेर माओवादी जनयुद्ध गरेर जङ्गल पस्नलाई कि तपाईँलाई प्रधानमन्त्री बनाउनलाई। अब के भन्नुहुन्छ यहाँ हेर्नुहोस् त यो दुईटाको जुवारी
होइन। सुन्नुहोस्, एउटा सेल्टर काण्डबाट मोहन वैद्य यो पार्टीमा अपदस्थ भएर प्रचण्डले नेतृत्व लिनुभएको, यो तपाईँ जग जाहेर हुनुहुन्छ, म पनि जग जाहेर छु।
हो।
आज मोहन वैद्य आजको यो घडीसम्म पनि यो देशमा राज संस्थालाई सुरक्षा दिनु पर्थ्यो भन्ने कुरोको लाइनको वकालत गरिरहनु भएको हुन्छ मोहन वैद्य। मोहन वैद्यको अहिलेसम्मको भर्सन त्यो नै परिवर्तन भएको छैन। नारायणमान बिजुक्से आफूलाई आजसम्म जिउँदो कम्युनिस्टको रूपबाट उभिइरहनु भएको हुन्छ। उहाँ त्यो कुरोमा 12 बुँदेको सम्झौतालाई विरोध गर्ने एकजना मात्रै नेपालको राष्ट्रवादी शक्तिको रूपबाट नारायणमान बिजुक्से हुनुहुन्छ।
तर पहिला त उहाँ पनि समर्थक हो नि 12 बुँदे हुँदा।
12 बुँदेमा, 12 बुँदेमा
12 बुँदेमा त यी दलहरू आन्दोलन गर्न त उहाँ त सडकमै हुनुहुन्थ्यो। उहाँको एउटा भाषण मलाई अहिले पनि याद छ। नारायणमान बिजुक्छेले जब 62-63को आन्दोलन भयो सात दल र माओवादीको बिचमा, उहाँले खुल्ला मञ्चबाट एउटा भाषण गर्नुभएको थियो। मैले त्यो भाषण उहाँलाई अन्तर्वार्ताको दौरान मैले उहाँलाई स्मरण पनि गराएको थिएँ। उहाँले नारायणहिटी दरबारतर्फ औँला सोझाएर भन्नुभएको थियो, यो निरङ्कुश त मरेको छैन, यो माछा जस्तै सर्प जस्तै हो, सर्प मरे पनि आँखा खुल्लै हुन्छ, पुच्छर हल्लाइरहेको हुन्छ, त्यसकारण यो निरङ्कुशताका विरुद्ध लड्न नछोडौँ भन्ने नारायणमान बिजुक्छे हुनुहुन्छ। मैले त्यो भाषण खुद सुनेको छु। अब उहाँलाई कसरी चिन्ने?
होइन, नारायणमान बिजुक्सेले त्यो भन्नुभयो होला, मलाई त्यो कुरोमा तपाईँले राखेको मेरो जानकारीमा रहेन, नारायणमान बिजुक्सेसँग त्यो रह्यो।
म आफै त्यो आमसभामा छु
तर नारायणमान त्यसरी जाने हो भने त नेपालको इतिहासमा 2007 सालमै यो नेपालका राजाहरूलाई अथवा शास वंशीय राज परम्पराहरूको सम्पूर्ण कुरोको अध्याय गरेर भारतमा गएका शरणार्थी भन्ने भइगयो नि।
भने चाहिँ उहाँले त्यो प्रायश्चित गर्नुभयो। अहिले नारायणमान बिजुक्छेले गलत भयो भन्नु,
अब अहिले आएर उहाँले त एकजना एउटा मात्रै राजनीतिक दल होला जो नेट इन क्लिनको रूपबाट भारतको 12 बुँदे सम्झौता र दिल्ली सम्झौता गद्दार हो भनेर त बोलिरहनु भएको छ।
उहाँले त पेन्सिलले लेखेर पछि मेटेको भनेर त बारम्बार हामीसँगै भन्नुभएको छ। 12 बुँदे त भारतीयहरूले पेन्सिलले लेखेर दिएका थिए भनेर
त्यसले गर्दाखेरि त्यो चिजमा उहाँ आइरहनु भएको हुन्छ। त्यस मानेमा म नारायणमान बिजुक्सेलाई सलाम गर्छु। त्यस मानेमा आजसम्म उहाँको किल्ला कुनै पनि माओवादी अथवा कुनै पनि एमाले भत्काउन सकेका छैन, भत्काउन सकेका उहाँ सुरक्षित हुनुहुन्छ। उहाँलाई यो देशको प्रधानमन्त्रीको अफर नगएको त होइन, मिलिजुली सरकारको बेलामा पटक पटक भयो, उप प्रधानमन्त्रीको नगएको होइन, चित्रबहादुरजी जस्तो मान्छे पनि गएर आखिरी 2 महिना 4 महिनाको उप प्रधानमन्त्री खाएर बिटुलिनु परेको छ होइन।
बिटुलिनु भयो।
उहाँ पनि कुनै बेला फेरि अहिले पछिल्लो समयमा उनका कोही नेताहरू भारतीय दूतावासमा गएर दुर्गा पौडेलजीलाई चाहिँ सांसद बनाइदेऊ भनेर चाहिँ हारगुहार गरेको समाचार पनि हामीले पढेका छौँ, सुनेका छौँ। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरूमा कम्युनिस्टका चरित्रहरू दोहोरो तेह्रो चरित्रहरू देखाए, काङ्ग्रेस 5वटा 6वटा चरित्र देखाउनेमा परे, यिनीहरूले देशलाई गद्दारी गरे। हाम्रो देशमा यही सुन फल्छ, म त्यो भन्छु, भन्दा धनी देश हो भन्छु। तपाईँ जलस्रोत हेर्नुहोस्, संसारको दोस्रो धनी राष्ट्र हो। तपाईँ जनशक्ति हेर्नुहोस्, यहाँका श्रमिकहरू अहिले एकजना बुढा बाको फेसबुकमा मैले पनि सेयर गरेको छु,
चन्द्र भण्डारी
मेरो बारीबाट वर्षमा 10 लाख रुपियाँ आँगनबाट फलाउँछु, म किन कोरिया जाने, किन जापान जाने, किन अमेरिका जाने भन्ने एकजना बुढो बाले बोलिरहनु भएको हुनुहुन्छ। तपाईँ त्यो सुन्नुहोस् त, 2 कट्ठा 4 कट्ठा 6 कट्ठा श्रम त गर्नु पर्यो नि। श्रमै नगरिकन संसारमा कहाँ आउँछ? विदेशमा गएर श्रम नगरिकन पैसा आउने हो र? होइन नि। हामीहरू दिन्छौँ यो देश बनाउनको लागि नयाँ सूत्र, हामीहरू दिन्छौँ यो देश नयाँ कसरी बनाउन सकिन्छ, कसरी गर्न सकिन्छ। आज बालेनले यो काठमाडौँमा तिहारको यत्रो रमझम भइरहेको बेलामा विदेशी फुल पाइँदैन बेच्न भनेर ब्यान्ड गरेका छन्, हुँदो रहेछ नि,
त्यो सराहनीय र प्रशंसनीय कामको त प्रशंसा गरौँ न।
प्रशंसनीय कुरो होइन, त्यस्ता सकारात्मक कुरो। अर्को वर्षदेखि हेर्नुहोस् तपाईँ, हरेकले घरमा फुल बिरुवा रोप्न सुरु गर्नेछन्, किनभने बजारको ग्यारेन्टी भयो। यसपल्ट हामीहरूको जुम्लाले स्याउ बेच्यो, राम्रो कुरो। मनिषा कोइराला र ज्ञानेन्द्र शाहीले गएर एउटा विज्ञापन गरिदिनु भयो भ्रिकुटी मण्डपबाट, 61 करोडभन्दा बढीको पैसा त हाम्रो जुम्लाका दाजुभाइ दिदीबहिनीले लानुभयो नि। मुस्ताङबाट च्याङ्रा आयो, खसी बोकाहरू आए, पहाडी हिमाली उयोहरू आए, तिनीहरू बेचेर झन्डै झन्डै 50 करोडभन्दा बढी गयो। यो त हाम्रो सम्पत्ति हो नि। हाम्रा दाजुभाइहरू बाहिर गएर मरेर रगतलाई पसिना बनाएर बनाएर लिएर आएको पैसा फेरि पनि सहकारीका नाममा ठगेर खाने, यताबाट अनि घरमा पैसा राखो भने स्रोत देखाउनु पर्ने। आज यो देशमा मेरा मित्र भाइ बोधराज नेउपानेले भनिरहेका छन् 500 र 1000 बेन्ड गरिदिउँ, 2 घन्टामा देश खलास हुन्छ, 2 घन्टामा यो देशमा भ्रष्टाचारीहरू सिद्धिन्छन्, झुन्डिएर मर्छन् भनेर उनी आह्वान गरिरहेका छन्। म उनको त्यो आवाजलाई एकदम मुरी मुरी धन्यवाद भन्छु। म उनलाई होस्टमा हैस्य गर्छु। मैले त उनलाई धेरैपल्ट बोधराज भनेको छ, तिमी र म सँगै हिँड्ने पनि गरौँ न भनेर पनि मैले उनलाई भन्ने गरेको छु। त्यसले गर्दाखेरि एकपल्ट यो देशमा तानाशाहको जन्म हुनुपर्छ, त्यो तानाशाह यो मङ्सिरको साइडमा जन्मिदिउन् भन्ने हाम्रो आग्रह हो।
अब तपाईँले त्यो भनिरहँदा तानाशाह जन्मिनुपर्छ, मङ्सिरमै जन्मिनुपर्छ यहाँले भनिरहँदा नि, जस्तो अहिले प्रचण्ड सडकमा गए, प्रचण्ड सडकमा जानुको अन्तर्य के छ? प्रचण्ड साँच्चीकै सरकार ढाल्न गएउन् भने हिजो भने म यो सरकार ढाल्न लाग्दैन, यो सरकारले भ्रष्टाचार गरेको छ तर म यो सरकार ढाल्न लाग्दैन भने, राजासँग भेट्या भनौँ भने त्यहीँबाट उनले प्रष्टीकरण दिए कि म यो संविधानको कमा फुलस्टप परिवर्तन गर्ने कुरा कल्पना पनि गर्न सक्दैन, किनभने हामीले ल्याएको परिवर्तन हो।
भोट छैन, होइन, भोट छैन।
र यदि प्रचण्ड साँच्चीकै राजाको शरणमा गए भने अहिले भाष्य के छ, न्यारेटिभ के छ भने प्रचण्डले गरेको जनयुद्धकै जगमा नेपालमा गणतन्त्र आएको हो, राज संस्थाले बिदाई पाएको हो र त्यसमा 17,000 मान्छेको ज्यान गुमेको छ, 5,000को उनी स्वयंले जिम्मा ल्याएका छन्। यदि प्रचण्ड राज संस्थाको कित्तामा गयो भने ती 17,000, ती 5,000 अथवा ती शहीद परिवार के भनेर हिजो प्रचण्डले सपना देखाएका थिए, के भनेर प्रचण्डले जनयुद्ध गरेका थिए? उत्तर छ प्रचण्ड सुरक्षित रहन्छन् यदि प्रचण्डले काठ बदले र कित्ता काट गरे भने।
यिनले यदि केही गरेर यो सत्ता परिवर्तनको लागि पुनः सहयोगी बनेनन् भने यिनलाई यदि कुनै कारणबाट कुनै न कुनै रूपबाट अन्तर्राष्ट्रिय अदालतमा उभ्याउनु पर्ने वातावरण सिर्जना भएर त्यो शक्ति युनाइटेड भएर आयो भने यिनी कहाँ जान्छन्, मलाई बताइदिनुहोस् त।
तर यिनले काँध फेरे भने हिजो यिनले हजारौँ लाखौँ करोडौँ मान्छेले देखाएको सपनाको अगाडि यिनी के भएर बोल्छन् म राज संस्था फर्काउनका लागि फेरि काँध फेर्छु भन्न सक्छन्?
यस्ता गद्दार कम्युनिस्टहरू नेपालमा दुई चारजना अगाडि पनि जन्मिसकेका छन्। यस्ता गद्दार कम्युनिस्टहरू, म तिनीहरूको नाम नलिउँ किनभने दिवंगत भइसके। पार्टीले आफ्नो आधिकारिक रूपबाटै त्यसलाई दस्तावेज बनाएर धेरैजनालाई निकालिसक्यो। अहिले जिउँदा भएका नेताहरू पनि एकले अर्कोलाई गद्दार कम्युनिस्ट भनेर भन्ने गरेका छन्। त्यही गद्दारभित्रको अर्को एउटा गद्दारको पात्रको जन्म भयो भनेर भन्छन्। तर यिनको रवैयाले देशले नयाँ काँचुली फेर्नेवाला त छैन नि।
यिनी सडकमा के का लागि त?
सडकमा म पनि छु है भनेर देखाउन मात्रै यिनले, तपाईँले त्यो सडकमा कार्यक्रम गरिरहेको बेलामा यिनको पार्टीभन्दा बाहिरबाट अर्को शुभेच्छुक शक्तिबाट कुनै दुईजना मान्छेलाई यिनले उभ्याउन सके?
अब भ्रष्टाचार विरोधी आन्दोलन भनेका छन्। भ्रष्टाचार विरोधी आन्दोलन भन्यो भने क्यान्टोनमेन्टको मुद्दा फेरि मात्रै हिजो मात्रै उनी लगायत उनका पार्टीका प्रभावशाली भनिएका नेताहरूलाई मुद्दा लागेको छ। भ्रष्टाचार विरुद्ध कुरा गर्ने हो भने त्यो कुरा के गर्ने? भ्रष्टाचार विरुद्ध कुरा गर्ने हो भने यत्रो 32 सिट लिँदा यत्रो महिना उनी 79 पछि प्रधानमन्त्री भए, गिरिबन्धु किन यिनले खोल्न सकेनन्? भुटानी शरणार्थीका मान्छेहरूलाई, प्रमुख मान्छेलाई किन जेलमा हाल्न सकेनन्? ओम्नी र यतिको बारेमा किन चर्चा गर्न सकेनन्? त्यसपछि व्हाइट बडीको किन चर्चा गर्न सकेनन्? आज सत्ताबाट बाहिर निस्किँदा त्यो छटपटीमा चाहिँ भ्रष्टाचार विरोधी आन्दोलन भनेर पत्याइदिनु पर्ने के का लागि यो आन्दोलन?
होइन, तपाईँ यति पर पनि नजानुहोस् त, यति पर पनि नजानुहोस्। यिनी कसको घरमा बस्छन्?
ठेकदारको घरमा बस्छन्,
ठेकदार घर। ती ठेकदारले यो देशको कति तर मारेको छ? नम्बर 1, उनलाई थाहा छ नि यो ठेकदार कलङ्कित छ नेपालको इतिहासमा।
तर बस्नुपर्ने बाध्यता के छ त्यहाँ?
अनि उनलाई भाडा त राज्यले कोषबाट दिएको छ नि, संसद सचिवालयले बहालमा बस्नु, यो पैसा यति तिरिदिएको छ, हामीले दिएको छ, छुट्याएको छ, यो मानव खानु भनेर त दिएको छ नि जनताले, होइन?
छ भूतपूर्व प्रधानमन्त्रीको हैसियतले पनि पाइरहेछन्।
त्यो त उनलाई दिएको छ, नम्बर 1। अनि यिनले चाहिँ यो देशमा यो यो कालखण्डमा यो यो चिजमा भ्रष्टाचार भयो भनेर हामीले अख्तियार दुरुपयोगमा लगेर मुद्दा दर्ता गरे जस्तो गरेर यिनले गरेका छन्। सोध्नुहोस् न एकपल्ट यिनीहरूलाई, यिनका लाउकेहरूलाई, कि चाहिँ यिनले भाटा हान्न सक्नु पर्यो कि विधिबाट दर्ता गर्न सक्नु पर्यो? त्यो केही गर्न सक्छ नि? सक्दैनन् यिनी, सक्दैनन्। किनभने यिनी पनि भ्रष्टाचारी हुन्, किनभने यिनी अपराधी हुन्। यिनले न्यायका कुरा गर्ने, यिनले न्यायको कुरा गर्ने, नन्दप्रसाद अधिकारीको सद्गत कहिले गर्ने? हामी पनि जान तयार छौँ
यिनले न्यायको कुरा गर्ने, रवि लामिछानेले सहकारीको पीडितको कुरा गर्ने, अनि काङ्ग्रेस र एमाले भ्रष्टाचार विरोधी सुशासनको कुरा गर्ने, सुहाउँछ?
कुरा गर्ने। अनि यिनीहरू त एउटा दुईटा जोक देखाउने जोकर अहिले छैन नि बजार। पहिला पहिला हटिया लाग्थ्यो, शुक्रबार अथवा शनिबार मङ्गलबार हटिया लाग्ने चलन हुन्थ्यो। हामीहरू गाउँघरबाटै हुर्केको, त्यही परिवेशबाट आएको हो। त्यहाँ चाहिँ दिल्ली देखो, कलकत्ता देखो, बम्बई देखो भनेर एउटा बाकसमा चाहिँ सिनेमा देखाएको भनेर भन्थ्यो, रिल घुमाएको जस्तो गरेर गर्थ्यो। अनि त्यो हटियामा मान्छेहरू विभिन्न खालका आउँथे, चटक देखाउने हुन्थे, बाँदर नचाउने हुन्थे। यिनीहरूले पनि त्यो बाँदर नचाउँदाखेरि कति भिड जम्मा हुन्छ भनेर भिड जम्मा गरेन हो।
माने
बाँकी यिनीहरूको के लागू गरेका छन्, कुन चाहिँ राम्रो काम यिनीहरूले गरेका छन्, मेरो यो कामले जनतालाई यो राहत भयो भनेर यिनीहरूले भनौँ न
प्रचण्डको सडक प्रवेश चाहिँ टाउको जोगाउनको लागि मात्रै होइन, म पनि छु है भन्नका लागि।
मात्रै हो।
कतै रवि लामिछानेको आन्दोलनसँग जोडिएको छ, उनको बचाउ हुन सक्छ। उनले त प्रश्न भने कि रवि लामिछाने पक्राउ म पहिल्यै गर्न चाहन्थे, केपी ओलीले रोक्या हुन् भनेर भनिरहेछन्। यो अन्तर्विरोध ल्याइदिनलाई बोल्या हुन् कि अथवा केपी ओलीमाथि प्रश्न खडा गर्नलाई बोल्या हुन् कि? भाटभटेनीको सधैँ मलाई आरोप लाग्थ्यो, अब केपी ओलीले जिम्मा लिइदिइसकेपछि मलाई आनन्दै भयो पनि भने। के हो यो प्रचण्डको आन्दोलनले दिन खोजेको सन्देश? हामी रविको साथमा छौँ, रविको पक्षमा छौँ, यसका लागि पनि माहौल जोड्यौँ भन्न खोजेका हुन् अथवा के जस्तो लाग्छ यहाँलाई?
होइन, मलाई चाहिँ जहाँसम्म लाग्छ रवि लामिछानेको विषयवस्तुमा रवि लामिछानेलाई अदालतले मुद्दाको पैरवीको सिलसिलामा उनलाई ल्याइसक्यो, कानुनी दायरामा अदालतभित्र प्रवेश गरिसकेको हुनाले हामीहरूले त्यो विषयमा कमेन्ट गरिँदाखेरि थोरै अलिकति धेरै हुन्छ कि कम्तीमा न्यायालयले आफ्नो किसिमको तहकिकात गरोस्, अनुसन्धान गरोस्, आफ्नो किसिमको कारबाही, किनभने न्याय मान्नुपर्छ।
हजुर हजुर,
खैर न्यायमाथि फेरि फैसलामाथि भोलि टिप्पणी गर्नुपर्ने अवस्था नजन्मियोस्, जन्मियो भने सही हुँदैन। न्यायमूर्तिमाथि पनि त्यो कुराको खबरदारी हाम्रो हो, न्याय न्याय होस्, हाम्रो भनाइ त्यति मात्रै हो। अब जानुहोस् तपाईँ रवि लामिछानेमाथि यो दुर्घटनाहरू यिनलाई राजनीतिक रूपबाट सफलीभूत हुन दिँदैनन् भनेर हामीहरूले उनले जब चुनाव जितेर आएर काठमाडौँको सुरुको पार्टी कार्यालय खोल्दैखेरि हामीहरूले गएर उनलाई भनेका थियौँ, तिमीमाथि यसरी आक्रमण हुन सक्छ, तिमी यसो यसो गर भनेर हामीले उनलाई पटक पटक दुईपल्ट तिनपल्ट उनको पार्टीको अध्यक्ष, उपाध्यक्ष, त्यहाँबाट उनका उपमहासचिवहरू सहितका टिमसँग बसेर हामीहरूले दुई चारपल्ट उनीसँग बसेर कुराकानी गरेका हौँ, जसमा मेरा अग्रज दाई ध्रुवलाल श्रेष्ठजी सहित म, एसके तिमसिना लगायत हामी चार पाँचजना गएर उनलाई भन्यौँ। उनले त्यतिखेर यो कुरोलाई मजाक सम्झे, हावामा उडाए। अन्तत उनले नागरिकता नै मुद्दा हारे, त्यस पछाडि अर्को पनि हारे, क्रमशः उनी त्यो क्रम गर्दै गयो। उनी यो स्थितिबाट गुज्रिनु पर्यो कि आज उनलाई छर्लङ्ग घाम जस्तो भएको छ। उनी नयाँ रूपबाट शक्तिबाट उदाउँदै गरेका पार्टीका एउटा नेता भएका नाताले काङ्ग्रेस र एमाले उनलाई कसरी सहन सक्छ? सहनै सक्दैन। अनि रवि लामिछानेको पार्टी फेरि के भयो त भन्दा रवि लामिछाने भर्सेस रवि लामिछाने मात्रै भयो। हामीले यो पनि धेरैपल्ट भन्यौँ होइन, रवि लामिछाने भर्सेस रासोपा, रासोपाभित्रको एउटा कार्यकर्तामा मात्रै रवि लामिछाने सीमित हुनुपर्थ्यो। तपाईँ हेर्नुहोस् रवि लामिछानेको रासोपाले अहिले गरिरहेको कार्यक्रमको गाएका गीतहरू हेर्नुहोस्, कम्तीमा उनीहरूले आफ्नो राजनीतिक एजेन्डालाई इस्टाब्लिस गर्नका लागिलाई पनि उनीहरूले एउटा मित्र शक्ति तयार गर्न सक्नु पर्थ्यो, एउटा भगिनी सम्बन्ध बनाएर अर्को बाहिरको शक्तिलाई पनि उनीहरूले युटिलाइज गर्न सक्नु पर्थ्यो। उहाँहरू नै हो नि अवस्था परिवर्तन गर्न गएको, व्यवस्था परिवर्तन, यही व्यवस्थाले थुनेको चित्त किन दुखाउने? हामी भन्छौँ यो व्यवस्था नालायक हो, हामी त भनिरहेका छौँ यो व्यवस्थाले नेपाली जनताको भलो गर्दैन, यो व्यवस्थाले मानिसलाई छानी छानी दण्डित गर्छ, यो व्यवस्था अपराधी व्यवस्था हो, हामी त भनिरहेका छौँ। हामीहरूसँग विपत्ति राखेर तपाईँ जानुभयो, तपाईँलाई लगेर हाले, अब न्यायिक निरूपणबाट तपाईँले भोलि पाउनु पर्ने।
सरकारले हाले हो कि कानुन सम्मत कुरा हो? जस्तो अदालतले पक्राउ पूर्जी जारी गरेको छ, प्रहरीले पक्राउ गरेको छ, यहाँनिर रवि पक्राउ प्रकरणमा काङ्ग्रेस एमाले कहाँनिर जोडिन्छन्?
दुरुस्त हुबहु केसमा काङ्ग्रेस र एमालेका सांसद पक्राउ परेका छैनन्, आउनु पर्यो नि।
त्यो त अब यो संसदीय प्रतिवेदनले सार्वजनिक गरेको पहिला उनको सुरुवात भएको थियो, बिस्तारै अरूमा पनि जान्छ, यो कोही बाँकी रहँदैनन् भनेर काङ्ग्रेस एमाले
ऐन बनाएको हो र यो ऐन बनाएको हो र अनि नेपालको संसद सचिवालयमा सूर्य थापालाई यो कारवाही गर्नु भनेर नियुक्ति गरेको हवलदार हुन् र
यो त रवि लामिछानेकै विषयमा केन्द्रित भएर बनाएको समिति होइन र?
होइन? यो समितिको त्यो वैधानिकताको हैसियत छ र अदालतले यो समितिलाई शिरमा राखेर फैसला गर्यो भने अदालत पूर्वाग्रही हुन्छ। ड्याम डेफिनेट यही हो, अन्धकारमा मैले हानेको झट्टी यही हो। यदि संसद सचिवालयकै मात्रै प्रमाणको आधारबाट अदालतले फैसला गर्ने हो भने अदालत अदालत हुँदैन।
भनेपछि रविलाई फसाउनै खोजिया हो।
यो शब्दमा म जानुभन्दा अगाडि म अहिले त्यहाँनिर रोकिन चाहन्छु कि अदालतले आफ्नो पूर्ण विवेक, प्रमाण र न्यायालयको निष्ठामाथि आघात नहुने गरी न्यायालयले आफ्नो अपनत्व राखेर न्याय नमर्ने गरेर फैसला गरोस्। प्रमाण त मैले पनि हेर्न बाँकी नै छ।
तर नि यो कुरालाई हेर्ने हो भने रासपाले पनि जान्नेलाई छान्ने भन्छ, सुशासनका कुरा गर्छ, धेरै विरोध भइसकेपछि पोखराबाट काठमाडौँ केन्द्रित भएको छ, अदालत प्रभावित पार्न खोजेकै हो, भिडले फैसला गर्नुपर्छ भन्ने आशय उसको देखिएकै हो पोखरा केन्द्रित आन्दोलनले। किनभने रवि राजनीतिमा आउनुभन्दा अगाडि चितवनमा शालिग्राम पुडासैनीको केसमा भिडबाट निर्दिष्ट भएर फैसला गरेको आजसम्म पनि भन्छन् मान्छेले। पोखरामा पनि त्यही गर्न खोजिएको, चौतर्फी विरोध भइसकेपछि उनीहरू काठमाडौँ केन्द्रित भए भन्ने छ। रवि लामिछानेलाई जसरी त्यहाँ गरिएको छ, बयान लिँदा पनि धेरै लियो, दुःख दियो, अझ उनीहरूले त मानसिक शारीरिक यातना नै भयो भन्दा प्रहरी बोल्न पर्यो होइन भनेर यसरी उनीहरूले पनि त अलिकति बढी राजनीति गरे जस्तो देखिन्छ नि। न्यायको यो कानुनका विषयमा यसरी राजनीति गर्न मिल्छ? जान्नेलाई छान्ने होइन उहाँहरू।
कसले होइन, कसले अदालतलाई हस्तक्षेप गरेका छैन? मलाई दलगत रूपबाट बताइदिनुहोस् त। गिरिजा प्रसाद कोइरालाले संसद विघटनको विरुद्धमा मुद्दा परिसकेपछि गिरिजा प्रसाद कोइरालाले संसद बहाली हुन्छ भनेर संसद बहाली हुनुभन्दा अगाडि बोलेका हुन् नि। अनि संसद बहाली भइसकेपछि भदौ 12 गतेको फैसला आइसकेपछि विश्वनाथलाई फाँसी दिए भनेर नेकपा एमाले काठमाडौँको रेलिङ भाँचेको बिर्सिनु भयो। अनिस शाक्यको हत्या किन भयो? त्यतिखेर 2 वर्ष एउटा बच्चा घरमा बसिरहेकोमा झ्यालबाट गोली लागेर मानिसको बच्चाको मृत्यु भएको छ, अनिस शाक्य। त्यो अनिस शाक्यको हत्या किन भयो? त्यतिखेर अदालत प्रभावित हो कि होइन?
तर अहिले जस्तो कुनै नेता पक्राउ परेपछि नेतालाई रिहाई गर, हाम्रो नेतालाई अन्याय भयो पक्राउ नगर भन्न त कोही गएको जस्तो देखिँदैन। जस्तो कृष्णबहादुर महरा बालवाला सभामुख हुँदा पक्राउ परे हुन्, माओवादीसँग पनि प्रशस्त नेता कार्यकर्ता थिए सडकमा आउन। बालकृष्ण खाँड नेपाली काङ्ग्रेसको शेरबहादुर पछिको पार्टी सभापति भन्थे, उनी पक्राउ पर्दा काङ्ग्रेस देखिएन। विजय गच्छदार पक्राउ परे, खुमबहादुर पक्राउ परे, यो स्थिति त देखिया होइन नि सर।
होइन, यसलाई राजनीतिक दाउपेचबाट तपाईँले किन नराख्ने? आर्जु देउवा पक्राउ पर्नु भएको होइन, मन्जु खाँड पक्राउ पर्नु भएको होइन, अनि बेचन झा पनि पक्राउ परे होइन नि, भारतले सुपुर्दी गरे होइन र? हो नि। अनि भारतले सुपुर्दी गरिसकेर मान्छे बुझाइसकेपछि नेपालले थुनो भनेर हामीले अचम्म मान्ने? बेचन झा पक्राउ परिसक्यो, यो समीकरण भत्क्या होइन र?
हो।
अनि यो सत्य होइन र?
अनि फेरि दिनभरि बालुवाटारतिर नारा जुलुस गर्ने, नेता कार्यकर्ता पक्राउ पर्ने, अनि साँझ परेपछि पार्टीका उपसभापतिहरू, शक्तिशाली नेताहरू कहिले गृहमन्त्री एक्लै भेटेको छ, कहिले प्रधानमन्त्री भेटेको छ, प्रधानमन्त्रीले त लोपा खुवाएर पठाइदिएछन्, अनि किन गरे यस्तो?
हो, त्यो राजनीतिक चरित्र हो, त्यो राजनीतिक चरित्र नभएको कारण त्यही हो। त्यसैलाई भनिन्छ।
अनि यसले राजसपालाई रवि लामिछानेलाई फाइदा गर्छ?
यदि म रासोपा होइन, म यदि रासोपा हुन्थेँ भने, रासोपाको कार्यकर्ता हुन्थेँ भने म सडकबाट जेल जान्थेँ, तर ती गद्दार नेताहरूलाई भेट्दिनँ भनेर च्यालेन्ज गर्न सक्थेँ।
हजुर, उहाँहरू किन भन्न सक्नुहुन्न रवि लामिछाने न्यायिक कठघरामा छन्, भोलि दुधको दुध पानीको पानी भइसकेपछि हाम्रा नेता फर्किन्छन्, फेरि महान नेता भएर प्रधानमन्त्री गृहमन्त्री बन्न सक्छन्, तिमीहरूको आशीर्वाद र तिमीहरूको कुनै हामीलाई चाहिँ भिक्षा चाहिएको छैन भनेर किन भन्न सक्दैनन्? संसदमा राज्य व्यवस्था समितिको बैठक चल्छ, राजसभाका नेताहरूले भन्छन् हाम्रो सभापति बाहिर राखेर अनुसन्धान गरिदिनु। किन यति धेरै डर? आज श्रीमती पनि मुछिएकी छन्, यो महानगरपालिकाले गरेको अनुसन्धान, बालेन शाहले गरेको अनुसन्धानमा भरत जङ्गम समेत तानिएका छन्, त्यहाँ श्रीमती मुछिएकी छिन्, जीबी राईको मेल आएको छ, अनि स्वर्णलक्ष्मी सहकारीबाट रविले पैसा ल्याएको कुराहरू बाहिर आइराखेको छ।
हो,
किन यति धेरै धेरै डर, लघुतावास, उहाँहरू भित्र बसेर किन अनुसन्धानलाई सहयोग गर्न सक्नु भएको छैन?
होइन, यो भित्रबाट बसेर उहाँहरूले अनुसन्धान गर्नुपर्ने विषयवस्तु जसरी तपाईँले उठाइरहनु भएको हुनुहुन्छ, कुनै मानिस जेल जानु अपराधी होइन,
पुष्टि हुनु अपराध हो, तर उहाँहरू चाहिँ पुष्टि हुनुभन्दा अगाडि नै चोरको खुट्टा काट भने जसरी किन तर्सिरहनु भएको छ?
हो पुष्टि अपराधी जेल हो। त्यसैले भनिन्छ उहाँहरूसँग 2 जना मान्छे 4 जना मान्छे राम्रा राजनीतिक व्यक्ता त्यहाँ छैनन्। त्यसैले मैले भनेको छु रवि लामिछाने भर्सेस रवि लामिछाने मात्रै सीमित भयो पार्टी।
भनेपछि सङ्कटमा रासपा हो अहिले।
त्यो त मैले धेरै अगाडिदेखि भनिरहेको छु, तपाईँसँग धेरैपल्ट राखिसकेको छु। रवि लामिछानेको एब्सेन्टमा राजसभा जिउँदो रहन सक्दैन।
अब के देख्नुहुन्छ त? त्यो जिमेल पनि आयो एउटा फ्रड भन्ने कुरा भयो, तर फ्रड कसरी हुन्छ? प्रहरीले अनुसन्धान गरिरहेछ, प्रहरीले केही पनि भनेको छैन, बाहिर हामीले मनमा लागेका कुरा जे छ त्यो भन्दिन अलि उचित नहोला कि भन्नेहरू पनि छन्। के लाग्छ तपाईँलाई त्यो जिमेल?
होइन, त्यो जिमेल अहिले एक्टिभ छैन भन्ने सुन्नमा आएको छ।
हजुर,
त्यो जिमेल अहिले एक्टिभ छैन भन्ने सुन्नमा आएको छ।
यसलाई के कसरी व्याख्या गरिएको छ भने एक्टिभ छैन, तर कसैले कुनै प्रयोजनका लागि प्रयोग गरेर जिमेललाई फेरि प्यासिभ बनाउन पनि सक्छ भन्ने कुरा पनि आयो।
मैले एउटा माइक्रोसफ्ट
किनभने उनी आफै त्रासमा छन्, उनी आफै डरमा छन्। जब रवि पूर्वपक्षका लागि जानेछन् त्यसपछि मात्रै म आउनेछु भनेर उनले खबर पठाएछन् भने त्यो केही अस्थायी प्रयोगका लागि उनले मेल खोले भन्ने मान्छेहरू पनि छन् क्या फेरि।
होइन, रवि लामिछानेको दुईटा पासपोर्ट दुईटा नागरिकताको इस्यु जोड्नुभयो। यो देशको समीकरण बनाइदिने व्यक्तिको छोराको पनि दुईटा पासपोर्ट दुईटा ऊ पनि मिडिया चलाएर बसेको छ। रवि लामिछानेलाई जीबी राईसँग जोड्नुभयो, अनि जीबी राईको पैसा ती व्यक्तिले पनि खाएको भन्ने समाचार आएको छ। उनी अनुसन्धानमा आएका छैनन्, यो त सत्य हो नि। अनि जीबी राईले इमेल पठाएको भनेर चाहिँ समाचार बजारमा सम्प्रेषण भएको छ। म एकजना मेरा अनन्य मित्रको अमेरिकाबाट एउटा माइक्रोसफ्टका इन्जिनियर जसले यस्ता किसिमका समाचारहरू प्रेषित गर्नुहुन्छ, सम्पूर्ण होइन उहाँले दिनुहुन्छ, उहाँ हामीहरूसँग सम्पर्कमा रहनुहुन्छ, उहाँले हामीहरूलाई धेरै सूचनाहरू दिनुभएको हुन्छ।
टङ्क दाहालप्रति यहाँले सङ्केत दिनु।
उहाँले दिएको सूचना अनुसार पनि यो फेक हो भनेर उहाँले भन्नुभएको हुन्छ। उहाँ त्योसँग प्राविधिक व्यक्ति हुनुहुन्छ। मैले यो विषयमा अरूको ज्ञान, अरूको सिप, अरूको बुद्धि, अरूको विवेकलाई स्वीकार्नुपर्छ, किनभने म ज्ञाता होइन, अरूकोलाई मैले स्वीकार्नुपर्छ। त्यो अनुसारले पनि यो फेक हो भन्ने बजारमा छ। होइन, यो चिज एक्टिभ छ, यो सही हो, यो जीबी राई नै हो भनेदेखि राज्य किन सफल हुँदैन समातेर लिएर आउनको लागि? राज्य किन नालायक छ दिशामा?
अब राष्ट्रपतिका कानुनी सल्लाहकार जोडिसकेपछि त्योभन्दा माथि को को छन् उनीहरूलाई पनि त अप्ठ्यारो
हो, मलाई साह्रै राम्रो अवसर दिनुभयो। राष्ट्रपतिको सल्लाहकारको विषयमा बाबुराम कुँवरको नाम नामेसी तपाईँले मलाई ल्याउनु भयो, म तपाईँलाई मुरी मुरी धन्यवाद दिन्छु। नेपालमा यदि चोर, डाँका, लङ्गट, फटा, मूर्ति चोर, बेविचारी, बलात्कारी, जबरजस्ती करणीको वकिलहरूले फिस खाएका सबै वकिललाई कारवाही गर्ने हो भने सर्वोच्च अदालतमा वकिल पाइँदैन, लेखेर राख्नुहोस्। अब बाबुराम कुँवरले पैसा खाएका हुन् कि होइन मलाई थाहा छैन है फेरि, तर यो देशमा वकिल पालिएका त को कोसँग छन् त भन्दा यस्तै चोर, डाका, फटा, लफङ्गा, ज्यानमारा, मूर्ति चोर, बेविचारी, जबरजस्ती करणी यिनीहरूसँग पालिएका वकिल हुन् नि, होइन र? अब त्यसमध्येमा बाबुराम कुँवरले पनि त्यहाँ कानुनी सल्लाहकार भयो होलान्। अनि जीबी राई हिजोको समयमा नेपालमा विधि सम्मत, कानुन सम्मत रूपबाट नेपालमा व्यवसाय गरिरहेको हो नि। हाम्रो भनाइ त आज होइन, ओरिएन्टल जसरी टाट पल्टिएर यो देशबाट हराइरहेको थियो, जतिखेर यो राज्यले कारवाहीको दायरा ल्याएको थियो त्यतिखेर सहकारी नियमन हुनुपर्थ्यो। जतिखेर युनिटी टाट पल्टिरहेको थियो, जतिखेर युनिटीमाथि राज्य खनिरहेको थियो त्यतिखेर सहकारी हुनुपर्थ्यो, त्यो त गरेन नि। आज उसले ओरिएन्टलले चाहिँ म जेल बाहिर निस्किन पाऊँ, मेरो भयभरको सम्पत्तिको आधा सम्पत्ति बेच्दाखेरि म यो सम्पूर्ण ऋण तिर्न सक्छु भन्दा उसलाई राज्यले निस्किन दिँदैन। यो त सत्य हो नि। अनि ओरिएन्टलका पनि त कानुनी सल्लाहकार धेरै छन् नि, भिआइपीहरू छन्।
ठुलै छन्, भिआइपीहरू नै छन्
यो देशमा कुन न्यायाधीश छैन? यी दलालहरू, झगडियाहरूको चाहिँ दलाली नै हो वकिल भनेको। एउटा पक्ष र न्यायाधीशको बीचमा कुरो भाषा मिलाएर कानुनी प्रमाणहरू देखाएर काम गर्ने पेसा चलाउनेलाई नै वकिल भनिन्छ। अर्को भाषा त्यसलाई नमिठो भाषा प्रयोग गर्ने दलाल भयो। त्यो गरिरहेका व्यक्तिहरूको बीचमा हैन, जबकि मेरो आजसम्म बाबुराम कुँवरसँग मेरो छाया नि परेको छैन। म बाबुराम कुँवरलाई अनुहारले पनि चिन्दिनँ, चिन्नु पनि छैन, किनभने म सामान्य मान्छे। उहाँ राष्ट्रपति तथाकथित यो देशमा अहिले बनाइएको संविधान अनुसार राष्ट्रपतिको पुजिएका व्यक्तिको सल्लाहकार, म मुलाकात त्योसँग पुग्न सक्छु, म पुग्न सक्दिनँ। तर यो देशमा छानबिन गर्नुपर्छ कसलाई त भन्दाखेरि यी सबैलाई गर्नुपर्छ। जिल्ला अदालतमा जाँदाखेरि वादीको पक्षबाट वकालत गर्ने, त्यही जिल्ला अदालतमा प्रतिवादीबाट त्यही मुद्दामा बहस गर्ने वकिलहरू कारवाहीको दायरामा नपरेको प्रमाण त सत्य र न्यायको खोजी अभियानले बारम्बार निकालिरहेको छ नि। त्यसैले त भन्छौँ हामी पवित्र छौँ, त्यसैले त भन्छौँ हामीलाई गङ्गाजल चाहिँदैन क्या, हामी सही छौँ।
भने स्थिति त एकदमै नाजुक देखियो। अब प्रधानमन्त्री पनि भारतको भ्रमण नगएर चीनको भ्रमण जाँदैछन्, के साँच्चीकै सत्ता सङ्कटमा हो?
हो,
अन्तिममा भनिदिनुहोस् त, मङ्सिर पनि लाग्न थालिसक्यो, यहाँले भनेको कुरा पनि अब नजिक नजिक आउन थालिसक्यो, के सत्ता सङ्कट हो? प्रधानमन्त्री किन चीन जाँदैछन्?
प्रधानमन्त्री चीन जानुको लागिलाई अब उहाँले आफ्नो किसिमको साहित्य हेर्नुभयो होला, पण्डितहरू राख्नुभयो होला। मलाई लाग्छ अब सम्भवतः प्रधानमन्त्री भनेर प्रधानमन्त्रीको रूपबाट रहने उहाँको समय लगभग लगभग अब अन्तिम अन्तिम हो, अन्तिम अन्तिम हो। अब उहाँले खुकुरी उचालेर खुकुरी नङ्ग्याउँदै गरेका, धार लाउँदै गरेका दुईटा पक्षलाई बोलाएर प्रधानमन्त्री कार्यालयमा सम्झाइ बुझाइ गर्न पर्ने अवस्था आइपुगेको छ।
को हो त्यो भने यहाँले सङ्केत गरेको
अनि उहाँकै पार्टी कार्यालयमा दुईटा पक्षका बीचमा खुकुरी हानाहानको अवस्था आयो, दुईटालाई बोलाएर तिमीहरू झगडा नगर्नु भनेर सम्झाउनु पर्ने अवस्था आयो। पार्टीको हालत त त्यही हो नि।
भने केपी ओली अत्यन्तै गलेको र अत्यन्तै निरीह अवस्थामा हुन् अहिले।
होइन, प्रधानमन्त्रीको भूमिकामा हुनुहुन्छ र कुनै सार्वजनिक, कुनै फुटबलमा, कुनै भलिबलमा, कुनै सार्वजनिक कार्यक्रममा, कुनै सडक महोत्सवमा, कुनै कार्यक्रममा उहाँ जान सक्ने अवस्था छ र?
आज रङ्गशाला जाँदै हुनुहुन्छ फुटबल हेर्न।
भरे बेलुकाको हुटिङ पनि हेरौँ न, हेरौँ न भरे बेलुका। अनि
भने के देख्नुहुन्छ त अब तपाईँले अवस्था के देख्नुहुन्छ?
नयाँ शक्तिको उदय हुन्छ,
त्यो भनेको के हो?
नयाँ शक्तिको उदय हुन्छ। केही दिन प्रतीक्षा गर्नुहोस्, भगवानसँग पुकारा गरौँ। यो देशमा देउता पनि पुज्ने, बाबुआमा पनि स्वीकार्ने, समाजलाई पनि बिगार्न नदिने र समाजभित्र रहेका विकृति, विसङ्गति, अराजकताहरूको अन्त्य भएको समय, अन्त्य हुनुपर्ने समय नजिक आएको अनुभूति गरेको छु।
हस्, यहाँले भनेको कुरा जस्ताको तस्तै लागू होस्। हामी चाडपर्वको सङ्घारमा छौँ, चाडपर्व मनाउने माहौलमा छौँ। यही बिचमा यहाँले भनेका कुराहरू हामीले प्राप्त गर्न सकौँ। देश साँच्चीकै एउटा योग्य मान्छेको हातमा जाओस्, योग्य समूहको नयाँ शक्तिको अथवा त्यो यहाँले कल्पना गरेको अथवा देखेको त्यो शक्तिको हातमा जाओस् र नेपाली जनताको भाग्य भविष्य बनोस्। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यस वर्षको यो तिहारले हरेक वैदिक सनातनी हिन्दू धर्मावलम्बी र नेपाली सन्तानकाहरूलाई, नेपाली आमाका सन्तान सपुतहरूलाई एउटा शक्ति दिउन्, श्री यश दिउन्, सबैलाई यो चाहिँ यस्तो शक्ति दिउन् कि हरेक नेपालीले आफूलाई आफ्नो देशमा बाँच्न सक्ने अवस्था सिर्जना गरिदिउन्। धन्य होस्। हस्, धन्यवाद।
हस् हस्।